15 सेकेन्डको हुन्छ नि हाम्रो, त्यही भएर।
त्यो हुनुपर्ने क्या है।
के?
हाम्रो स्टिक, सेल्फी स्टिक।
वाइड गर्नु।
तिमी मजाले अगाडि हेरेर ध्यान दिएर कुदाऊ।
शैलेश दाईको म गाडी होइन, ट्रक चलाइरहेको छु अमेरिकामा आएर म।
अमेरिकामा आएर first time Luxury truck चलाउँदै हुनुहुन्छ हाम्रो।
luxury truck. स्वस्तिमाले पहिलोचोटि हुँदैछ।
अलिक ठुलो स्वरले बोल।
स्वस्तिमाको पहिलोचोटि truck driving experience.
In
New York to Jersey.
New York to New Jersey.
A New York to New Jersey.
कस्तो फिल भइरहेछ तिमीलाई?
एकदम रमाइलो भइरहेछ।
गाह्रो जस्तो लागेको थियो?
गाडी अनि टु वे भएको भए चाहिँ अलिकति कन्फ्युजन हुन्थ्यो होला।
ठिक छ।
तर वान वे भएको भए त्यस्तो गाह्रो त भएको अब नेपालमा ड्राइभ गर्ने मान्छेले जहाँ पनि ड्राइभ गर्न सक्छ वर्ल्डको भनेर भन्छ होइन।
गाह्रो छैन।
तर यहाँ चाहिँ अलिक डिसिप्लिनमा
डिसिप्लिनमा बसेर।
के झ्याप्प गाई, कुकुर, मान्छे आइदिन्छ जस्तो फिल हुने कि।
यहाँ त्यस्तो केही हुँदैन। अनि कति स्मुथ छ कि छैन गाडी, कस्तो छ?
अति नै स्मुथ रहेछ, चाहिनुभन्दा बेसी स्मुथ छ।
हो?
एज स्मुथ एज बटर।
त्यस्तो लाग्यो। यो हाम्रो चाहिँ 55।
तर हामी 64मा
64मा छ, ठिक छ, हामी यतिमै हिँड्यो हुन्छ। अरू धेरै स्पिडमा गयो भनेर सँगसँगै कुद्नु पर्दैन।
यहाँ पुल ओभर त हान्दैन नि हामीले?
गर्दैन। तिमी ओभर स्पिड भयो भने पुल ओभर हान्छ।
अन्डर स्पिड भयो भने हान्दो रहेछ।
अन्डर स्पिड भयो भने हान्छ। सो 55 भन्दा चाहिँ माथि नै जाऊ।
55को अन्डर हुने बित्तिकै हानिहाल्छ कि।
भन्ने हो कि?
बाङ बाङ।
18 माइल स्ट्रेट जानुपर्छ हामी। सो ढुक्क भएर सिधा चलायो हुन्छ।
मेरो फोनबाट खिच्नु। सीता सीता सब सब सीता।
यति सजिलो हुन्छ जस्तो लागेको थियो कि थिएन ड्राइभिङ?
मलाई? सजिलै हुन्छ जस्तो लाग्यो, त्यस्तो गाह्रो हुन्छ जस्तो लागेको थिएन मलाई। सिटीमा चाहिँ अब त्यो एक्जिट कतापट्टि हो कि कतापट्टि हो, त्यसले मात्रै गाह्रो हुन्छ जस्तो लाग्यो। अब यो त यता चाहिँ के गाह्रो हुने, त झन् चलाइरहेको मान्छेलाई गाह्रो त हुँदै हुँदैन थियो।
सिधा अगाडि बाटो हेर्ने होइन, आफ्नो लेनमा बस्ने।
राइट लिने हो र?
सिधै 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 हिँड।
है?
स्ट्रेट। एक्जिट लिने बेला म भन्छु, तिमी अहिले स्ट्रेट हिँड।
नाइस बाटो रहेछ नि त यहाँ त। ओ वाउ, कस्तो राम्रो है यो त पारी।
बिस्तारै अब तिमी पनि यता आएर घर किनेर बस्नुपर्छ। किन हाँसेको?
यता आएर घर किनेर बस्ने?
भोलि पर्सि एउटा फार्म हाउस।
नेपालमा बसेर अमेरिकामा एउटा फार्म हाउस लिने।
फार्म हाउस किन्ने नि हो नि।
अनि चिल गर्न अमेरिकामा आउने।
चिल गर्न बेला बेलामा अमेरिका आउने। सपना देख्नुपर्छ क्या, अनि पुरा हुन्छ नि।
राम्रो आइडिया। होइन, मैले पुरा नहुने सपना भनेर हाँसेँ होइन कि। गड।
छेउमा आयो। नेपालमा पनि यस्तो हुन्छ यो स्पिड?
हुँदैन।
हुँदैन है। कहिलेकाहीँ मान्छे निदाउँछ नि त,
त्यो ट्रकहरूको लागि है usually।
ट्रकहरू सबैको लागि नै हुन्छ, सबैलाई नै यस्तो हुन्छ। माथि चढ्न है, माथि चढ्न। Alright, हामी न्युयोर्कबाट हामी न्युयोर्कबाट न्यु जर्सी, न्यु जर्सी हुँदै फेरि ब्याक टु न्युयोर्कै पुग्दैछौँ है।
न्यु Yeah.
वुडबेरी सपिङ आउटलेट मलमा जाँदैछौँ हामी।
आज मेरो अमेरिकामा चाहिँ लास्ट डे हो आज चाहिँ, यो ट्रिपको लागि चाहिँ लास्ट डे हो। सो हल्का फुल्का सपिङ जाँदैछौँ वुडबेरीमा।
हामी अहिले सपिङ जाँदैछौँ।
सो अब म न्यु जर्सी पनि अर्को स्टेट भएन?
न्यु जर्सी अर्को स्टेट हो।
सो हामी न्यु जर्सीबाट फेरि न्युयोर्कै जाँदैछौँ, न्यु जर्सी क्रस गरेर न्युयोर्कै जाँदैछौँ र एकदमै रमाइलो भयो अमेरिकामा हाम्रो।
फर्स्ट टाइम ड्राइभिङको आनन्द पनि लिँदै।
लिँदैछु, एकदम मजा आइरहेछ शैलेश दाईको ट्रक चलाउँदाखेरि। अनि हाम्रो सो पनि एकदमै राम्रो भयो।
सो कस्तो भयो?
सिक्समा हाम्रो सो थियो, एकदमै एकदमै राम्रो सो भयो, एकदमै स्मुथली। मैले अहिलेसम्म फरेनमा आएर एकदमै स्मुथली प्रोग्राम भएको चाहिँ यो पनि वान अफ the प्रोग्राममा पर्छ है। आनन्दले, अलिकति ढिलो चाहिँ स्टार्ट भयो, बट एकदमै सुरु भएपछि एकदमै स्मुथली सकेको प्रोग्राममा यो पनि पर्छ। अब युजली अब अलिकति ल्याङ ल्याङ हुन्छ, के हुन्छ होइन, प्रोग्राममा कहिले ब्याक स्टेज के प्रब्लम भइरहेको हुन्छ। सो यहाँ चाहिँ एकदमै राम्रो तरिकाले हामी सुटिङ सकायौँ। It was fun. र नेक्स्ट इयर अब जो जसले योपालि पार्टिसिपेट गर्न पाउनु भएन फर एनी रिजन, तपाईँले नेक्स्ट टाइम आएर चाहिँ मिस नेपाल नर्थ अमेरिकामा चाहिँ पार्टिसिपेट गर्न सक्नुहुन्छ।
एभ्री इयर अगस्तमा हुन्छ हाम्रो।
एभ्री इयर अगस्तमा हुन्छ। तपाईँहरूको जुनै पनि स्टेटमा हुनुहुन्छ भने न्युयोर्कमा आएर चाहिँ
एप्लिकेसन फर्म चाहिँ
एप्लिकेसन फर्म भर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अपडेट भइराख्नको लागि चाहिँ ड्रिम्स युनिभर्सललाई, मिस नेपाल नर्थ अमेरिकाको इन्स्टाग्राम पेजलाई, ड्रिम्स युनिभर्सल युट्युब पेजलाई र शैलेश श्रेष्ठको इन्स्टाग्राम पेजमा चाहिँ यहाँहरूले फलो गर्नुभयो भने चाहिँ सबै अपडेटहरू त्यसै पाउनुहुन्छ।
Be the A. He said he really wanna see me more. I said we should have a date there at the Lamborghini store. I'm kinda scary, hard to read. I'm like a Ouija board, but I'm a boss bitch. Who you gonna leave me for?
बाटोहरू, जङ्गलहरू, how you feel यो देखेर?
एकदम रमाइलो लाग्यो। अब जङ्गलहरू यस्तो उहरू त नेपालमा देखिरहेको हो नि त, होइन? तर अब त्यही हो कि त्यसको इन्फ्रास्ट्रक्चर चाहिँ नेपालमा हुँदैन नि त्यस्तो। जङ्गल देखेर।
इभन डालस र यहाँ के फरक भयो?
डालस चाहिँ is more like Terai रहेछ। अलिकति त्यहाँ चाहिँ यस्तो हरियाली यताउता भन्दा पनि मोर अलिक रोड्सहरू चाहिँ हुन्छ नि, ओभरहेड ब्रिजहरू, रोड्सहरू ठुल्ठुलो, अनि अलिक ट्राफिक कम जस्तो लाग्यो होइन न्युयोर्कभन्दा। यहाँ चाहिँ अलिकति त्यो चाहिँ अलिकति त्यस्तो अलिकति लेड ब्याक जस्तो लाग्यो।
भोलि पर्सि त यो बाटो झन् खतरा हुन्छ, थाहा छ कतिखेर?
ठुलो हुन्छ?
फलमा सबै पहेँलो र रातो हुन्छ कि यो रुखहरू।
फलमा।
यस्तो मजा आउँछ त्यतिखेर चलाउन।
है?
डिफ्रेन्ट डिफ्रेन्ट सिजनमा डिफ्रेन्ट डिफ्रेन्ट लुक्स हुन्छ क्या त्यता।
कस्तो राम्रो। अब यो यतिको जङ्गलहरू त नेपालमा पनि हुन्छ नि त, तर यस्तो जङ्गल भएको ठाउँमा रोड बनाइदिँदै बनाइदिँदैन।
है।
एक्सक्युज हुन्छ नि त, बाटो राम्रो छैन, टोपोग्राफी नेपालको राम्रो छैन भनेर।
Slow, slow, slow. यहाँ फास्ट नगर अब यो। I mean, हिँड्न त हिँड्न, स्लो भनेर फेरि एकदम स्लो गर्नु पर्दैन। पछाडि पनि गाडी त आइरहेछ। ठिक्क स्पिडमा। त्यस्तो केही डर लाग्ने त भएको छैन?
छैन। मेरो गाडीभन्दा सजिलो छ, मेरो म्यानुअल हो, यो अटोमेटिक गाडी।
तिम्रो किया अटो होइन?
किया होइन, मेरो हुन्डाई हो।
ए, हुन्डाई, अँ।
ए, तर यो नराख्नु है, काट्नुपर्छ।
ए, अँ।
मेरो महिन्द्रा हो नि त।
ए।
यो काट्नु है।
ल।
यो राख्नु मिल्दैन नि।
अब नेक्स्ट चाहिँ तिम्रो युएस आउने प्लान के छ? तुरुन्तै आउँछ कि आउँदैन, अलि पछि आउँछ के छ प्लान नेक्स्ट के छ तिम्रो नेक्स्ट के छ तिम्रो प्लान?
के छ भन्नु न प्लान? के छ भन्नु न? के छ प्लान भन्नु न? के छ तपाईँको प्लान भन्नु न?
ए, तपाईँको प्लान? ओके, हाम्रो स्वस्तिमाजीको अब नेक्स्ट प्लान चाहिँ के छ त?
के छ त, त्यही त भन्नु नि त।
ए, ए, अघि आशिषले भनेको, त्यो त नभन्ने।
मैले तपाईँलाई सोधेँ कि?
जे पायो।
मैले त्यो सोधिरहेको छु, तपाईँ भनेर भने।
अनि तिम्रो चाहिँ भन न, अब गएर, अब भोलि त जाँदै नै छौ। त्यसपछि अब अहिले फेरि नेक्स्ट कहिले आउने प्लान छ, अथवा तुरुन्तै आउँछौ कि अलि पछि नै आउँछौ कि?
त्यो त अब
केही नेक्स्ट प्रोजेक्टहरू केही छ कि?
सिधै?
Straight, straight, straight. Next प्रोजेक्टहरू केही छ कि?
अब त्यस्तो प्रोजेक्ट अमेरिकामा त्यस्तो अब प्रोजेक्ट नै भनेर त त्यस्तो अहिले त अब केही पनि छैन। मेन भनेर त अहिले नेपालमा मेरो अलिकति कामहरू लाइन त्यो गर्नुपर्ने छ।
पेन्डिङ छ।
अनि अब शैलेश दाइले भने जस्तै एउटा फार्म हाउस खोल्नु पर्यो अमेरिकामा आएर।
त्यो चाहिँ है? सोचिरहेको छ, सोच हो। राम्रो हो।
यही हो है लेन।
आउटलेट मल आइपुग्यौँ। तिमीले झन्डै 1 आवर जति ड्राइभ गर्यौ है?
1 आवर भइसक्यो।
भएन।
ओ my God, कति साह्रो टाइम जान्छ यार, थाहा पनि हुँदैन।
1 आवर अलि भएन होला।
भएन होला।
होइन होइन, मेक अ राइट अनि स्ट्रेट।
Oh shit, Forever 21 को मसँग 10% डिस्काउन्ट कार्ड थियो, लाउनु बिर्सेँ। 20%।
हो र? फेरि जाने हो त, गाडी घुमाउनु त। छोडिदियो है, यहीँ पाउँछ, यहीँ डिस्काउन्टहरू पाउँछ।
20% डिस्काउन्ट हेभी हुन्थ्यो नि है।
तर कहिलेकाहीँ उतातिर तल मलतिर पाएको डिस्काउन्टहरू चाहिँ Straight straight.
तल यता होइन? हो।
यता नपाउनु पनि सक्छ।
र?
ओके, अहिले चाहिँ हामी आउटलेट मल आइपुग्यौँ।
नाइस।
स्लो स्लो स्लोली चलाऊ।
अब
कस्तो लागिरहेछ? स्ट्रेट त्यही गाडीलाई फलो गरे हुन्छ।
त्यो गाडी कहाँ जाने हो त? मैले त्यसलाई फलो गर्दैछु।
यिनीहरू सबै पार्किङमै जाने हो क्या, हामी पनि कतै पार्किङमा गएर पार्क गर्ने हो।
Guess. Guess what?
Guess what?
Guess what?
तिम्रो यहाँनिर चाहिँ अलिकति रुल्स ब्रेक गर्यो।
What?
त्यो स्टप भनेपछि स्टप गर्नै पर्छ यहाँ।
कसले स्टप भने?
त्यहाँ स्टप साइन थियो नि त, सो स्टप साइनमा स्टप गर्ने, एकछिन यताउता हेर्ने, अनि त्यसपछि अगाडि बढ्ने।
त्यसले यसलाई फलो गर भन्यो, मैले यसलाई फलो गरिदिएँ।
यही पार्किङ लटभित्र छिराइने हुन्छ।
यसलाई फलो गरौँ है त।
त्यसले जहाँ राख्छ ल, त्यो गाडीलाई फलो गरेर उसले जहाँ पार्किङ गर्छ त्यहीँ लगेर राखिदियो।
भयो त। मडम मडम। पार्किङ पाउँदैन यहाँ।
ल अहिले हामी पार्किङ खोज्दैछौँ, कहाँनिर पार्किङ पाउँछ।
पछि पछि जाने।
नजाऊ अब, छोडिदियो त्यसको पछि।
मान्छे नमिल्ने रहेछ। किधर?
लेफ्ट गरेर जाउँ न, अब पार्किङ खोज्दै हिँड्ने हो। त्यो मान्छे निक्लिनु जस्तो छ,
राखेको त्यसले उयो चाहिँ निस्कनु लाग्यो। रेड
यो भर्खर आएको
होइन, रेड हो त्यो।
रेडमा अब यसले राख्छ। यतापट्टि निक्ल्यो एउटा। पार्क गर्न सक्छौ?
ब्याक गरेर पार्क गरौँ कि के?
ब्याक गरेर मलाई पनि ब्याकबाट सजिलो लाग्छ। तिमीलाई
मलाई ब्याक गरेर सजिलो
अगाडिबाट त यसको त्यो
देख्दैन नि त। युजली म नेपालमा जहिले ब्याकबाट पार्क सजिलो।
हो सेम बानी। राइट, अहिले चाहिँ हामी पार्किङ लटमा गाडी राखेर अब हामी जाँदैछौँ सपिङ गर्नुको लागि।
यहाँको मेन प्रब्लम भनेको चाहिँ लाइक फरेनतिर जहिले पनि बाहिर चाहिँ युजली अब गर्मी भनेर भनिरहेको हुन्छ नि त। अनि ल गर्मी भनेपछि युजली कस्तो सर्ट ड्रेसेसहरू, अलिकति सानो लुगाहरू या भनौँ अलिक पातलो लुगा लाउँछ नि त। अनि जहाँ जाऊ त्यसपछि यस्तो चिसो बनाएर राखेको हुन्छ, लाइक गाडी, मल, अफिस, अनि त्यो गर्मीको केही मतलब हुँदैन कि।
रेस्टुरेन्ट त्यस्तो फिल हुँदैन,
फिल हुँदैन भन्दा पनि फिल हुँदैन अरे के, लाइक
बाहिर हिँड्यो भने फिल हुन्छ। अब रेस्टुरेन्टभित्र सबै ठाउँमा चिसो भइरहने।
अनि त्यो चिसो हुने। अब खासमा अब युजली ल सपिङ जाने भने सोर्ट्सहरू लगाएर गयो भने त्यो होल सपिङको एक्सपिरियन्स यति झुर हुन्छ कि जाडोले कामिरहेको हुन्छ, हुन्छ नि, भित्र यस्तो चिसो बनाइदिएको हुन्छ। लाइक मोडरेट बनाउने हो नि त खासमा, होइन? निश्चलले मेरो पनि त्यही कुरामा डिस्कसन हुन्छ क्या, लाइक गर्मीमा एसी त मोडरेट बनाउने हो नि त, लाइक चिसो जाडो महिना जस्तो बनाएर सिरो गरेर बस्नु पऱ्यो भने त हुन्छ नि त। अनि त्यही भएर आज मैले फुल ड्रेस्ड अप भएर आएको थिएँ। भित्र चिसो हुन्छ, मजाले सपिङ गर्नै पाउँछ एक्सपिरियन्स।
तर यसमा पनि त जाडो हुनसक्छ, टी सर्ट मात्रै छ।
यसमा भन्दा नि तलपट्टि, तर न्युयोर्कको अहिलेको चाहिँ पर्फेक्ट वेदर, चिसो चिसो भइरहेको छ है फिल।
है हो नि। डालस मन पऱ्यो कि न्युयोर्क?
दुइटा आफ्नो आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट छ।
अब त्यो डालस अलिक चिल छ न्युयोर्क भन्दा। न्युयोर्क त अलिक फास्ट छ, होइन? मान्छेहरू अलिकति धेरै रसमा and everything.